र संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा चाहिँ आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष उपस्थित भइसकेको छु नयाँ गेस्टको साथमा। कर्म गरौँ फलको प्रतीक्षा नगरौँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढ्नुभएको जो जति कलाकारहरू हुनुहुन्छ उहाँ सबैलाई सेभेन स्टार 4K टेलिभिजनको कार्यक्रम अन्तर्मनमा मनभित्रका कुराकानीहरू खोतल खातल गर्ने प्रयास गरिने गरिन्छ। आउनुहोस्, म हाम्रो गेस्ट मेरो अगाडि उपस्थित भइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, Thank you.
Vikrant Basnet, आराम हुनुहुन्छ?
हजुर, ठिक छु, एकदम राम्रो छ।
अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? हजुर त एकदमै पहिला धेरै फिल्ममा देखिरहेको हिरो है हाम्रो नेपाल राष्ट्रको, आजभोलि विदेशमा पनि यहाँ निकै हराउन थाल्नु भएको छ। अहिले अब कामको सिलसिलामा होला सायद नेपाल आउनु भएको प्रसङ्गमा मैले भेट हुने अवसर पाएँ। यहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
फेरि पनि धन्यवाद।
कसरी चलिरहेको छ दिनहरू?
जिन्दगी दिन अब राम्रोसँग चलिरहेको छ अहिले। खास चाहिँ म बाहिर बस्छु, युएसएमा बस्छु, न्युयोर्कमा बस्छु म।
हजुर, कुन सिटी बस्नुहुन्छ?
अनि अहिले म विशेष कामले गर्दा नेपाल आएको।
हजुर
अब नेपाल आउँदा आफूले गर्न सक्ने कुराहरू, आफूले खेल्न सक्ने फिल्महरूमा म अवश्य काम गर्नेछु र साथीभाइ भेटघाटमै व्यस्त छु अहिले म।
है। जीवन के जस्तो लाग्छ यहाँलाई? यति समयसम्म आइपुग्दाखेरि एउटा कलाकारिता फिल्डमा पनि धेरैवटा कामहरूमा पोख्त भइसक्नु भएको छ, आफूले आफूलाई माझ्दै लग्नु भएको छ है। फिल्म पनि धेरै छन्, प्रेमयुद्ध, वज्रपात, घायल, मिस्टर डन, बारुद, लभ इन सिक्किम, इन्साफ, धरतीपुत्र, भगवान
भगवान् सबैको।
सबैको, घर संसार, पिरती आफै हुँदो रहेछ है।
हजुर
मैले सम्झेका नामहरू अब अरू अरू चाहिँ आफैले भन्नुहोला।
हुन्छ।
कतिवटा छन् फिल्महरू यहाँको?
अनि मेरो पछिल्लो चरणमा म आउँदाखेरि मैले भैरे भन्ने फिल्ममा काम गरेँ। त्यसपछि हेलो जिन्दगी, अनि तपाईँको पासवर्ड,
पासवर्ड।
यो चाहिँ सुटिङ बाहिर भयो दुईवटा फिल्मको, युकेमा भयो।
हजुर हजुर,
त्यसपछि मैले काम गरेको छुइनँ। अब फेरि काम गर्ने सिलसिलामा आएको म अहिले।
अहिले फिल्मकै प्रसङ्गमा आउनु भएको हजुर।
अनि फिल्मभन्दा पनि विशेष मेरो आफ्नो काम थियो र अब यही लाइनमा जोडेपछि त अब होइन, सम्भवतः फिल्ममा पनि काम गर्छु होला म।
यो फिल्म नगरीबाट टाढा जाँदाखेरि हजुरलाई कति कुराको मिस हुन्छ? आफूले गरेको कर्म, आफ्नो देश नेपाल होइन, साथीहरू, अनि नयाँ नयाँ टपिक्समा स्टोरीमा कामहरू भइरहेछन्।
हजुर,
हजुर उता अमेरिकामा बस्दाखेरि कतिको पोल्छ देशको मायाले?
अब देशको मायाले त एकदम बढी पोल्छ होइन, तर अमेरिकामा हुँदा पनि म यही फिल्डमै छु क्या। त्यहाँ पनि चलचित्र फिल्म अवार्डहरू मैले गरिरहेको हुन्छु। त्यहाँको कलाकार सङ्घको म अध्यक्ष हुँ।
हजुर
अहिले चुनाव गरेर अर्को अध्यक्ष दिनेश कार्कीजी भइसक्नुभयो होइन, मैले छोडिदिएँ र म नेपाल फिल्म सोसाइटीको वरिष्ठ उपाध्यक्ष त्यहीँको हुँ। यो फिल्म सम्बन्धी मैले काम गरेको छु। तर अब नेपालमा जस्तो त अब त्यहाँ हुन्न होइन, तर पनि नेपाल धेरै मिस हुन्छ र नेपालको फिल्म इन्डस्ट्री झनै मिस हुन्छ मेरोलाई।
है, सिरियलमा पनि काम गर्नुभयो यहाँले, किनारा अनि जीवनयात्रा है।
गरेँ मैले जीवनयात्रा हो।
सिरियल र ठुलो फिल्ममा के अन्तर पाउनुभएको थियो काम गर्दाखेरि?
अब सिरियल र ठुलो फिल्ममा अभिनय गर्ने त शैली त्यही हो, सेमै हो होइन, तर अब सिरियलमा चाहिँ अलिकता तपाईँको नेचुरल टाइपको अभिनय गरिन्छ भने फिल्ममा चाहिँ अलिकता फिल्म स्टाइलको हुन्छ क्या। तपाईँ डायलगहरू पनि, फाइटहरू पनि, अब तपाईँको गीतहरूमा डान्स गर्नुपर्ने, अब त्यो सिरियलमा त हुन्न होइन।
हजुर
सिरियलमा त एउटा कथामा सर बग्या हुन्छ, त्यसमा अलिकता रियालिटी टाइपको हुन्छ र त्यसमा अभिनय गर्नुपर्छ।
हजुर।
तर फिल्म अभिनय त मलाई लाग्छ अभिनय, नाटक, सिरियल, फिल्म अभिनय एउटै हो। अभिनयमा के फरक पर्छ, तर गर्ने तरिका मात्रै फरक हो।
ए म्युजिक भिडियोमा पनि काम गर्नुभयो यहाँले?
गरेँ मैले एउटा अक्षतामा दही भन्ने एउटा म्युजिक भिडियो दोहोर गीत खुबै चल्यो पहिला, त्यसमा एउटा गरेँ।
हजुर।
त्यसपछि एउटा मैले त्यसपछि एउटा दुइटा कतिले गरेँ, त्यसमा गरेको छैन। म्युजिक भिडियो धेरै गर्ने मैले धेरै गरिनँ,
अनि विज्ञापन
विज्ञापन छैन गरेँ, त्यति मलाई इन्ट्रेस्ट लाग्दैन।
हो र?
हजुर,
विज्ञापन प्रोडक्टको विज्ञापन मात्र नभए आफ्नो पनि विज्ञापनै हो नि है, हामी त्यसरी लिन्छौँ।
त्यो त हो।
एक्ज्याक्टली।
अवार्डको कुरा गरौँ न।
अवार्ड त अब मैले यहाँ काम गर्दा पनि अब नोमिनेसन त धेरै फिल्ममा भएँ म होइन।
हजुर
अब मैले बेस्ट सपोर्टिङ एक्टर मैले घायलबाट यहीँ पाएँ मैले होइन, त्यसपछि मिस्टर डनबाट पाएँ। अब बाहिर बाहिर अमेरिकामा बस्दाखेरि अमेरिकामा पनि मैले विभिन्न अवार्डहरू पाएँ, सङ्घ संस्थाले गरेको, त्यहाँको मेयरले गरेको अवार्ड। अब तपाईँको फिल्मकै लागि मैले भैरवबाट बेस्ट सपोर्टिङ एक्टरको अवार्ड पाएँ त्यहीँबाट। बेस्ट तपाईँको विदेशमा बस्ने नेपालीहरूको, विदेशमा बस्ने कलाकारहरूको एउटा त्यो अवार्ड पनि मैले पाएँ। अब यहाँ त अब कति धेरै अवार्ड पाएँ होइन, अवार्ड त मैले पाएँ, धेरै पाएको छु। अब तर अवार्ड मात्रै पाएर मात्रै पनि भएन, अब सम्भवतः पहिला काम गर्नु पऱ्यो, काम गरेपछि अवार्ड भनेर त पाइहालिन्छ होइन।
हजुर, एकदमै।
त्यो पाए पनि नपाए पनि मलाई मतलब भएन। तर अब मैले अब अस्ति भर्खर एक वर्ष अगाडि राष्ट्रपतिबाट सम्मान पाएँ, त्यो पनि मेरो लागि, मेरो जीवनको लागि ठुलो एचिभमेन्ट हो।
हजुर, विभूषण
विभूषण पाएँ मैले, हजुर, त्यो ठुलो एचिभमेन्ट हो। अब विभिन्न ठाउँबाट अवार्ड त पाइरहेको छु होइन, अब त्यो अवार्ड मात्रै पाएर थुपारेर पनि मलाई काम छैन।
अवार्डहरू कार्यक्रम त भइ नै राखेका हुन्छन्, कतिको निष्पक्ष हुन्छ नेपालमा अवार्ड?
अब धेरै अवार्डको त म कुरा गर्दिनँ होइन, हामीले गरेको ग्लोबल नेपाली फिल्म अवार्ड जुन अमेरिकामा हुन्छ त्यो चाहिँ सधैँ निष्पक्ष हुन्छ।
हजुर,
त्यो त एउटा वरिष्ठ भेटरान कलाकारहरूले गरेको होइन, कृष्ण मल्ल दाइले गरेको अवार्ड हो।
अब म यही विदेशमा हुने अवार्डको प्रसङ्गमा थोरै कुरा खोतल्न चाहन्छु हजुरको उसबाट।
हुन्छ,
कतिपय कलाकारहरू जसलाई अगाडि वर्षबाटै भिजा लागिरहेको हुन्छन् उहाँहरूले मात्रै पाइरहेको र एम्बेसीले पनि भिजा नदिने होइन, यहाँबाट अब सेलेक्ट भइसकेको मान्छेहरूलाई पनि प्रब्लम भएको कारणले गर्दाखेरि नेपालमा आएर पनि दिएको थियो केही समय अगाडि, मैले त्यो जानिरहेको थिएँ, बुझिरहेको थिएँ है।
सही कुरा हो।
यो किन अब भिसा दिन सक्ने र नसक्ने जो व्यक्तिहरूले चाहिँ अब अगाडि गइरहेको मान्छेहरू चाहिँ जतिचोटि पनि जान पायो, अवार्ड पनि लिन पायो, जो व्यक्तिको भिजै लाग्दैन उहाँहरू सधैँ ओझेलमा पर्ने पनि धेरैवटा प्रसङ्गहरू छन् है। यो कहाँसम्मको सत्यता हो? यो राम्रो हो र यसरी गर्नुलाई?
तपाईँले भनेको कुरा सत्यता, केही सत्यता छ, तर अब यो भिसाको प्रक्रिया चाहिँ जसले अवार्ड गर्छ उसले भिसा दिने होइन, भिसा दिने एमबिसीले हो होइन, त्यही भएर गाह्रो भयो।
त्यही भएर गाह्रो हो कि? ओहो,
र भिसा भएको मान्छेहरू त अवार्ड पाउने मात्रै होइन कि, अवार्डमा तपाईँको समिट हुने हिसाबले अवार्डमा जाने, अवार्ड हेर्ने होइन भन्ने हिसाबले गइन्छ। तर अवार्डै पाउने कलाकारहरूको भिसा लागेन भने चाहिँ अब हामीले जुन ग्लोबल नेपाली फिल्म अवार्ड नेपालमा पनि आएर हामी क्लोजिङ गर्छौँ, त्यो बेलामा चाहिँ यहाँ को कोले पाएको अवार्ड हो, नेपालमा आएर हामीले अवार्ड दिने गरेका छौँ।
हजुर, हामीले हेरेको थियौँ न्युज।
हजुर
अवार्ड पाउनु भनेको, मान सम्मान पाउनु भनेको आफैमा जिम्मेवारी थमाइदिनु, थपिदिनु हो होइन।
हजुर,
अवार्ड पाइसकेको व्यक्तिहरू चाहिँ कतिले चाहिँ काम नगरेको पनि छ नेपालमा। अब मैले धेरै सम्मान पाइसकेँ, अब मेरो टाइम सक्यो, अब मेरो रिटायर लाइफ भन्ने त्यस्तो खालको मान्यता पनि धेरैमा छ। त्यो सही हो कस्तो के हो?
मलाई लाग्छ कलाकार कहिले रिटायर हुँदैन।
त्यस्तो मुखारबिन्दबाट सुनिन्छ कि मान्छेहरूको?
एक्ज्याक्टली, कलाकार भनेको कहिले रिटायर हुँदैन, किनभने कलाकार तपाईँले धेरै उदाहरण देख्नु भएको छ, स्टेजमा काम गर्दा गर्दा कति कलाकारहरूले मृत्युवरण गर्नुभएको छ होइन, जस्तै नेपालमा पनि हुनुहुन्छ, इन्डियामा, हलिउडमा हेर्नु होइन।
हजुर,
कलाकार कहिले रिटायरमेन्ट हुँदैन, त्यो भन्नु चाहिँ मूर्ख हो। कलाकार अन्तिम अवस्थासम्म उसले काम गरिरहेको हुन्छ, तर फरक यति हो अब कुन क्यारेक्टर गर्ने हो होइन, युवा हुँदाखेरि कुन क्यारेक्टर गर्ने हो, अलिकति पछि कुन कुन क्यारेक्टर गर्ने। जस्तै मैले अहिले क्याम्पसमा किताब बोकेर खेल्ने क्यारेक्टर त म गर्दिनँ नि त होइन, सुहाउनु पनि पऱ्यो नि त, मैले गरेँ भनेको त्यही अनुसारको क्यारेक्टर हुन्छ होइन।
सुहाउनु पनि पर्यो है। हो
त्यही भएर अब त्यो कुरामा चाहिँ मलाई त्यति खास ऊ लाग्दैन।
है।
हजुर,
उमेर बढ्दै जाने क्रममा आफ्नो एज फ्याक्टरलाई पनि ध्यान दिएरै काम गर्नुपर्ने रहेछ है।
एक्ज्याक्टली, एकदम सही कुरा हो।
अब एकदमै धनी मानेको रोल दिएको हुन्छ मान्छेले, खोरी है, जिउडालले पनि सपोर्टै गरेर आउन्न, अनि बुढोको रोल गराइएको हुन्छ, एज कम हुन्छ होइन, मेकिङबाट पनि बिग्रिरहेको हुन्छ।
अब त तपाईँ विचार गर्नु न, सुरवीर पण्डित कलाकार, सुभाष घिसिङ कलाकारलाई धनीको रोल सुहाउँछ त?
हजुर,
सुहाउँदैन नि त होइन। उनीहरू खतरा कलाकार हो, पोख्त कलाकार हो, यसमा दुई मत छैन, तर क्यारेक्टर वाइज जाने हो भने चाहिँ त्यो क्यारेक्टरमा सुहाउँदैन कि होइन।
हो त। अहिले फेरि नेपालमा अलिकति ग्रुपिजम पनि भइरहेछ है, आफ्नो ग्रुप बनाउने,
त्यो त अहिले कहाँ अहिले मात्रै हो र, त्यो त पहिलेदेखि हो नि, त्यो पहिलेदेखि।
त्यसको मार कतिको झेल्नु पर्यो यहाँले पहिला है?
अहिले मैले झेलेँ, धेरैचोटि झेलेँ मैले होइन, धेरै फिल्मबाट म आउट पनि भएँ, त्यो ग्रुप जम्पको कारणले गर्दा म आउट पनि भएँ। तर एउटा फिल्म दुईवटा फिल्म आउट गरेर के गर्नु, भाग्यले त आउट गरेको छैन मलाई, भाग्यले त अरू फिल्म मैले काम गरिरहेको छु, फेरि पाइरहेको छु, गरिरहेको छु।
सही कुरा, आशीर्वाद पाइराखेको छ नाट्यश्रीको एकदम।
त्यसमा त्यो ग्रुप जम्प छ तपाईँको, तर ममा लागु हुन्न, मलाई ममा लागु हुन्न।
विक्रान्त बस्नेत कस्तो खालको कलाकार हो, कस्तो व्यक्ति हो?
अब विक्रान्त बस्नेत भनेको एउटा नर्मल एउटा मान्छेको एउटा नर्मल मान्छे कस्तो हुन्छ, नर्मल मान्छेले के के गर्छ, के के खान्छ, कस्तो ठाउँमा बस्छ, म त्यही नै हो, म सेम हो। म जुनै पनि मैले गर्नुपर्ने फिल्ममा जुन क्यारेक्टर छ त्यो क्यारेक्टर निभाउने कोसिस गर्छु म, होइन? तर एउटै क्यारेक्टर म कहिले पनि गर्दिनँ फिल्ममा, फरक फरक गर्छु म क्यारेक्टर। म त्यही नै हो, आम जनता जस्तै, आम जीवन बिताएको मान्छे जस्तै हो म पनि एउटा। म त्यस्तो होइन,
साह्रै सुशील, भद्र, नरम स्वभावको है, सधैँ हाँसिरहने, एकदम राम्रो त्यत्तिकै।
म त्यस्तो होइन। म अब त्यही नजर हेर्ने हुन्छ नि मान्छेको, होइन?
अहिले पनि त्यस्तै छ रूपरङ्ग
अहिले त बुढो भइसक्यो होला नि अहिले त।
हामीलाई लाग्छ।
हजुर, अलिक म्याच्योर भइयो, बुढोभन्दा पनि म्याच्योर भइयो। अब पहिला तपाईँको 19, 20, 20 वर्षदेखि फिल्म खेलेको, अब अलिक म्याच्योर भइयो।
हजुर,
अहिले चाहिँ अब धेरै कुराहरू जानियो, धेरै कुराहरू जान्न बाँकी छ, धेरै कुराहरू सिकाइयो अरूलाई पनि, धेरै कुरा सिक्यो पनि। अब जिन्दगीको मोडमा त्यही त हो नि। अघि तपाईँले भने जस्तो जीवन के हो भन्दाखेरि तपाईँको एउटा इक्जाम्पल, मान्छे जन्मिँदाखेरि मान्छेको सास हुन्छ, तर त्यो मान्छेको नाम हुन्न नि। तर मर्दाखेरि फेरि नाम हुन्छ, सास हुन्न। त्यो बिचै बिचको हुन्छ नि, जुन त्यो जन्म र मरणको बिचको सङ्घर्ष नै त्यही हो जीवन भन्छ।
समय सङ्घर्षका दिन
मलाई त्यस्तो लाग्छ जीवन,
कस्तो मिठो, निकै साहित्यिक भाव थियो हजुरको है।
होइन? साहित्य भन्दा पनि अब तपाईँ पनि एउटा राम्रो कलाकार हुनुहुन्छ, होइन?
हजुर,
तपाईँको फिल्म पनि मैले धेरै हेरेको छु, टेलिफिल्ममा त्यस्तै खेल्नुहुन्छ, फिल्म खेल्नुहुन्छ, तपाईँलाई थाहा छ नि जीवन भने के हो भनेर।
धेरै गरेर एकदमै मैले औँलामा गन्न नसकिने धेरैवटा फिल्ममा काम गरेँ र मैले एकदमै थोरै गरेको छु भन्ने दुईवटा कुरा चाहिँ मैले जोड्न चाहेँ।
हजुर,
धेरै गर्दा चाहिँ भयङ्करै हुने अनि दुई चारवटा गरेर एकदमै सेलेक्टेड मुभी गरेर ख्याति कमाउनु, यो दुईवटाको कम्पेरिजनमा चाहिँ हजुरलाई कुन चाहिँ लाग्छ हुन्छ नि?
होइन यस्तो हुन्छ, अब धेरै फिल्ममा काम गर्दा एक्सपिरियन्स बढी हुन्छ, अनुभव बढी हुन्छ। अब मान्छेलाई अब यो फिल्म लाइन यस्तो यस्तो क्षेत्र हो कि कुन फिल्म हिट हुन्छ कुन फिल्म फ्लप हुन्छ थाहा छैन। अब फिल्ममा काम हामीले आफ्नो काम गरेर जाने हो, आफ्नो अभिनय गरेर जाने हो, आफ्नो क्यारेक्टर निभाएर जाने हो। अब कुन हिट हुन्छ त्यही मान्छेलाई नोटिस हुन्छ। अब नोटिस नभएको फिल्म त अब त्यति हुन्न, युट्युबमा हेर्छन् होइन, यस्तो गरेर भन्छ नि, त्यही हो। अब थोरै र क्वान्टिटी र अब तपाईँको क्वान्टिटी र क्वालिटीको कुरा आयो होइन। अब केलाई क्वालिटी भन्ने, केलाई क्वान्टिटी भन्ने, क्वालिटी केलाई भन्ने? तपाईँको फिल्म कथावस्तु केही छैन, कलाकार राम्रो अभिनय गरेको छैन, अब त्यो फिल्म हिट भइदिन्छ।
छैन एकदम
अब त्यसलाई क्वालिटी भन्ने के भन्ने त्यसलाई भन्नुहोस्, होइन?
है,
अब कुनै फिल्म यति राम्रो छ, कलाकारले पनि भयङ्कर राम्रो काम गरेको छ, डाइरेक्टरले त्यत्रो राम्रो काम गरेको छ, मान्छे हेर्दा वाह भएको छ, फिल्म फ्लप भइदिन्छ, त्यसलाई के भन्ने हामीले?
गाह्रो छ
गाह्रो छैन। इन्डस्ट्री भनेको भनिहाल्यो, यो फिल्म नचलुन्जेल यो हातमा मुठिया भएको त्यो फिल्म चाहिँ तपाईँको हिरा हो, सुन हो। जब फिल्म चल्छ नि त्यो हिरा सुन हो कि धुलो हो थाहा हुन्न। इन्डस्ट्री त्यस्तो छ इन्डस्ट्री।
है। रातारात एकदमै पपुलर पनि बनाइदिन्छ रातारात।
तर अहिले फेरि मलाई के खुसी लाग्छ भने अहिले जति यो 4-5 महिनादेखि जुन नेपाली फिल्म चलिरहेको छ नि, एकदम राम्रो। कमसेकम 50 करोड, 60 करोड, 70 करोड, 100 करोडसम्मको बिजनेस छ भन्ने त अनुमान त गर्न सकियो नि इन्डस्ट्रीमा, फिल्ममा।
अब के होला जस्तो छ फेरि।
के होला अब सब प्रत्येक फिल्म चलिरहेको छ अहिले। तपाईँको बोक्सीको घरदेखि फिल्म सुरु भएको चल्नलाई तपाईँहरू त्यसपछि लगातार चलिरहेको छ फिल्म। मेघोली चल्यो,
हरेक कुराको समय आउँछ भन्छन् होइन?
अनि अब अहिले चलिरहेको छ हेर्नु तपाईँको यो तेल भिसा, शङ्कर घिमिरेले गरेको डाइरेक्सन हो, रिचा घिमिरेले बनाएको फिल्म तेल भिसा हेर्नु त राम्रो चलिरहेको छ अहिले।
हजुर, अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर,
हिरो भन्ने बित्तिकै चस्मा लगाएर पुरा गोजीमा हात हालेर हाम्रो एक्सनमा चाहिँ पुरा क्यामेरामा है टर्न दिएर मस्किने एउटा सिस्टम थियो, त्यसकै प्रभाव होला चस्मा लगाएर बस्नु।
होइन यो प्रभाव के हो भने अब चस्मा चाहिँ अब प्रायः जस्तो अब चस्मा सुटिङमा मान्छेहरूले लगाइहाल्छन् होइन, अब लाइटिङ साइटिङको पनि समस्या भएर लाउँछन्। त्यो चस्मा मैले अरू विभिन्न अरू कारणले मैले चस्मा लगाएको होइन, त्यो आफ्नो समस्या कहिलेकाहीँ हुन्छ नि, त्यसो कारण लगाएको।
ओ
तर म यसरी खोलेर पनि म इन्टरभ्यू दिन सक्छु, कुरा गर्नु
वाह, झनै राम्रो हुँदो रहेछ।
हजुर,
मानिस राम्रो हुनका लागि हुनुपर्ने गुणहरू एक दुईवटा सुनाइदिनुहोस् न
एउटै गुण सुनाउँछु म होइन, मानिस राम्रो हुनको लागि मन सफा हुनु पर्यो, त्यति हो, अरू के चाहिँदैन, मन सफा भए पुग्छ, त्यही नै हो।
है। अब बसाइ कहिलेसम्मको छ नेपालमा यहाँको?
अब बसाइ मेरो छ त्यस्तै 2-3 महिना अझै छ होइन बसाइ। बसाइको क्रममा विभिन्न साथीसँग भेटघाट भइरहेछ। अब यही बसाइको क्रममा मैले पहिलो फिल्ममा काम गरेको, प्रेम युद्धमा काम गरेको निर्देशक, नेपालको पहिलो महिला निर्देशक सुचिता श्रेष्ठ दिदीसँग भेट भयो, राम्रो कुरा भयो होइन।
हजुर हजुर।
अब फेरि आगामी दिनहरूमा पनि अब राम्रो काम गर्ने बाचासहित अब नेक्स्ट कामहरू पनि अब हामी गर्ने तयारीमा छौँ।
ए प्रतिबद्धता जाहेर गरिसक्नुभयो यहाँले।
अब दिदीको हरेक काममा मेरो सपोर्ट छ होइन, हरेक काममा दिदीले गरेको काममा मेरो एकदम भनौँ न समर्थन छ। दिदीले गरेको काममा मलाई सम्झिनुहुन्छ दिदीले होइन, र दिदीको कामको लागि म जहिले पनि तयार छु।
हजुर हजुर सर। हिरो जति पनि नेपालमा चलेर एकदमै है अब दर्शकहरूले रुचाइराख्नु भएको बेलामा नै उहाँहरू विदेशतिर पलायन हुनुभएको धेरैजना व्यक्तिहरू हुनुहुन्छ है। अब यो कतिको जायज छ?
मेरो पनि त्यही भयो, खास मेरो पनि त्यही भयो। जस्तै मैले चाहिँ 4-5वटा फिल्म साइन गर्दा गर्दै मेरो अमेरिकाको भिसा लाग्यो। फेरि अमेरिका भिसा पनि मैले एप्लाई गरेको थिएँ, न्युयोर्क फिल्म एकाडेमी पढ्न मैले गरेको थिएँ होइन। अनि त्यहाँको लागि फर्मसम भरेर बुझाइयो, उताबाट एप्रुभ भयो। 6 महिना कोर्स थियो जम्मा होइन। ट्याक्क अब यता भिसा लाग्यो, 7वटा फिल्म मैले साइन गरेको थिएँ
एक्स्ट्रा अर्डिनरीबाटै जानुभएको?
होइन। म भिसा बिवान बिटुमा गएको, बिवान बुटुमा गएर अनि एक्स्ट्रा उहाँ फाइल गरेको, उहीँ पुगेर। अनि उहाँ पुगेर मैले यहाँको फिल्ममा साइन गरेको पैसा मैले रिटर्न गरेको छु, 7वटा फिल्म।
कठै दुःखको कुरा।
त्यो बेला फेरि नेपालको
भनेपछि यहाँलाई तातो दुध निल्नु न उखल्नु भन्ने एउटा नेपाली उखान छ नि है।
एकदम गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो।
अब यता छोड्नु कि उता जोइन हौ, गाह्रै परेको रहेछ धर्म सङ्कटमा।
हजुर हो, त्यही त, त्यही समस्याले गर्दा। अनि त्यसपछि
अब चाहिँ कस्तो रोल गर्नु मनपर्छ यहाँलाई?
होइन अहिले पनि रोल त एउटा मलाई मेरो त प्याटर्न, मेरो त जनरा भनेको एक्सन टाइपको हो कि, एक्सन अलिक त एक्सन टाइपको, तपाईँको लभर बोय टाइपको हुन्छ नि क्यारेक्टर, त्यो वान साइड टाइपको हुन्छ नि, वान साइड केटीलाई मन पराउने टाइपको मैले प्रेम युद्धमा गरेको थिएँ।
अलिक चुलबुले है हजुर चाहिँ मान्छे। हो नि,
त्यो खालको भूमिका मलाई अहिले पनि गर्न मन लाग्छ,
फेरि त्यस्तै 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 खालको रोल बनाउनु पर्ने अवस्था आयो,
मलाई गर्न मन लाग्छ त्यस्तै, अहिले पनि गर्न मन लाग्छ मलाई त्यो टाइपको।
चुलबुल चुलबुल चकचक टाइपको।
तर हल्का बिस्तारै बिस्तारै हल्का नेगेटिभ टाइप हुन्छ नि लास्टमा।
तर धेरै फन्नी लाग्छ मलाई, मैले पनि सङ्गत गरेको छु लामो समय है।
हजुर
एकदम क्या मुड चाहिँ कस्तो बनाइहाल्ने, मान्छेलाई हँसाइहाल्ने होइन, त्यो बोरिङ फिलै नहोस् भन्ने लाग्ने।
होइन, प्रायः जसो सुटिङमा चाहिँ म आफूले काम गरेको फिल्ममा चाहिँ अब त्यो सुटिङ भएको टाइममा त सिरियसली काम गर्नु परिहाल्यो, त्योदेखि बाहेक त जोकसोक भन्ने हुन्छ नि, जोक भन्ने हँसाउने त्यो भइरहेको हुन्छ, त्यो भइरहेको हुन्छ, रमाइलो हुन्छ सुटिङमा।
हजुरलाई साह्रै दुःख भएको दिन र सुख भएको दिन सुनौँ न हामी
अब साह्रै दुःख भएको दिन चाहिँ म घर संसारको सुटिङमा बुटोलमा गएको थिएँ होइन। त्यो बेला मेरो श्रीमती बच्चा पाउने उसमा थिइन्। अनि त्यहाँ म बुटोलमा सुटिङ, मेरो क्लाइमेक्स सुटिङ भइरहेको थियो, फाइट भइरहेको थियो। अनि त्यहाँ फाइटको क्रममा रमेश उप्रेती, सुनिल थापा हाम्रो फाइटको क्रममा चाहिँ म बेहोस भएँ। यतापट्टि घरमा छोरो जन्मियो, बुझ्नु न।
है।
अब त्यो छोरो जन्मिँदा म जान पाइनँ भने यता बेहोस भएर होस आयो, होस आएपछि घरबाट दाइले फोन गर्नुभयो, बच्चा भयो राम्रोसँग भयो भन्नुभयो। त्यो खुसी त लाग्यो मलाई, तर दुःख के लाग्यो भने त्यो बेला म बुढीसँग सँगै हुन पाइनँ, यता बेहोस भएँ, त्यो चाहिँ अलिक दुःख लाग्छ।
त्यो कुरा अहिलेसम्म पनि उठिरहन्छ होला परिवारमा है।
त्यो मेमोरी छ मलाई, परिवारमा उठ्छ
कस्तो गाह्रो हेर्नुहोस् न, कलाकार मैनबत्ती हो, आफू जलेर संसारलाई उज्यालो बनाउनुपर्छ होइन।
उठ्छ उठ्छ
मनमा साह्रै ठेस पुऱ्याएको कतिपय शब्दहरूले पनि अलिकति धक्का मारिरहेको हुन्छ। सेटमा गएर मुस्कुराएर एकदमै बुलन्द एक्टिङ गर्नु परेको क्षण छ कि छैन यहाँसँग?
छ। अब त्यस्तो त धेरै छ होइन, धेरै छ, नभएको होइन।
सहनु नै जिन्दगी हो,
अब मान्छेको लाइफमा के छ भने एउटा कलाकार भनिसकेपछि चाहिँ तपाईँको न सुत्ने ठेगान, न खाने ठेगान, तपाईँको न बस्ने ठेगान, न सुटिङ गर्ने लोकेसनकै ठेगान होइन।
अफ अन हुन सिक्नु। ओहो,
कलाकार भइसकेपछि जहाँ जहाँ एक ठाउँमा त्यहाँ लास पोलिरहेको छ, यतापट्टि हामी खाना बनाएर खाइरहेको हुन्छौँ होइन। अब त्यो सबै सहनुपर्छ, के गर्ने कलाकार भइसकेपछि होइन। विभिन्न बाधा अडचन त कति पर्छ पर्छ होइन जिन्दगीमा,
अब यो लाज डर घिन त आफ्नो ठाउँमा छँदै नै छ है।
छँदैछ। हजुर
कस्तो छोयो हजुरको कुराले, हामीले भोगेकै कुरा हो र पनि धेरै माया छ कलाकारिता क्षेत्रको।
एकदम धेरै छ, सकिन्न,
टाढै जान सकिन्न, पैसा पनि छैन धेरै।
पैसा पनि छैन तर टाढा जान सकिन्न। तर अब तपाईँको यही क्षेत्रमा लागेर फिल्म मेकिङ गर्ने मान्छेहरूले त पैसा कमाइरहेको छन्, नकमाएन होइन, कमाइरहेछन्। तर अब फेरि नेपाली फिल्मको सिजन राम्रै आउँछ जस्तो मलाई लागिरहेछ होइन, धेरै मान्छेले फिल्म बनाइरहनु भएको छ। तर हामी कलाकारहरूलाई के छ भने दुई चारजना कलाकारहरूदेखि लिएर अरू को कलाकारहरू बाँच्ने आधार छैन क्या नेपालमा, त्यो वातावरण बनिसकेको छैन। र हामीलाई अब सरकारले पनि तपाईँको त्यति मान्य दिएको छैन कि
त्यही ठुलो ठुलो हेर्ने काम मात्रै भइरहेछ सरकारी तौरबाट पनि होइन।
मात्र काम छ। एकदम सही कुरा,
अब व्यथा बिरामी लाग्यो भने जहिले गुहार माग्नुपर्छ, चन्दा माग्नुपर्छ औषधि उपचारको लागि होइन।
त्यही अहिले पनि त्यही छ, त्यही छ।
कहिले कहिले बेकारमा लागेछ यो कलाकार भएर साह्रै झ्याउ भयो मलाई भन्ने त्यो पनि आयो दिमागमा।
होइन, त्यो चाहिँ दिमागमा कहिलेकाहीँ चाहिँ आउँछ, तपाईँले भन्नुभयो कहिलेकाहीँ चाहिँ आउँछ होइन, तर आफूले रोजेको फिल्ड भएको हिसाबले त्यस्तो आउँदा पनि तपाईँको त्यो पार गरेर मतलब भनौँ न, त्यो समस्यालाई पनि समस्यासँग जुधेर पनि अगाडि बढेको कतिपय कुराहरू छ मेरो जीवनमा,
आफूले रोजेको फिल्ड हो, दोष कसैको छैन, आफैले निभाउनुपर्छ जस्तो क्षण पनि।
दोष कसैको छैन, एकदम सही कुरा।
घर परिवारमा कतिको सपोर्ट छ यहाँलाई?
घर परिवारमा त सुरुमा त सपोर्ट के हुन्थ्यो र, सुरुमा त अब म त नाटक खेल्ने मान्छे होइन, ड्रामा गर्ने मान्छे। ड्रामा गरेपछि अब घरमा त सबैको बुवा आमाको इच्छा के हुन्छ भने छोरा राम्रो काम गरोस्, पैसा कमाओस् भन्ने इच्छा हुन्छ। त्यो बेलामा नाटकमा कति पनि पैसा हुन्थ्यो र होइन,
रोटी र तरकारीको बारेमा काम गर्नुपर्ने होइन,
एकदम आफ्नो पोस्टर आफै टाँस्न हिँड्नु पर्थ्यो, त्यो टाइपको थियो होइन। त्यो बेला नाटक आफै टाँस्ने, रातभर टाँस्ने, भोलि नाटक गर्ने, त्यस्तो हुन्थ्यो होइन।
आफैले टाँस्यो।
अब सपोर्ट त थिएन। अब पछि पछि अब सम्पूर्ण चिज यही कला क्षेत्रले दियो भन्ने म अहिले आफूलाई भन्न रुचाउँछु म चाहिँ। जस्तै म विदेश गएँ, एक कलाकार लाइनबाट गएँ होइन, विदेश गएर केही न केही त मैले कमाएँ होला होइन, त्यो पनि यही लाइनले दियो। अब भनौँ न यो लाइनमा लागेर मलाई गिल्टी फिल त भएको छैन। म जे छु, म आज विक्रान्त बस्नेत जुन ठाउँमा छ, विक्रान्त बस्नेत जे गर्छ, जे गरेको छ, यो यही क्षेत्रले गरेको छ भन्ने म भन्न चाहन्छु।
ठुलो नाम है, दाम नभए पनि ठुलो नाम पाउनु कमाउनु भन्ने कुरा चान्चुने कुरा होइन।
हुँदै होइन,
अहिले धेरै व्यक्तिहरू हुनुहुन्छ पैसा अथाह कमाएर कलाकारिता क्षेत्रमा लागिरहेको देखिरहेको छु मैले। कसैले चिनेन धनले त के गर्छ र भनेर लाग्नु पनि भएको छ, खुसी पनि लाग्छ एक किसिमले है।
सही कुरा हो।
अब काम गर्दै जाने क्रममा साथीहरू साथी सङ्गतिबाटै तपाईँ कहिले अपमानित पनि हुनु परेको छ?
अब त्यो पहिला पहिला चाहिँ के छ भने, पहिला पहिला म त एकैचोटि हिरो खेले होइन नि फिल्ममा। पहिला पहिला सानो सानो क्यारेक्टर गर्थेँ म, नेगेटिभ क्यारेक्टरहरू, 2 सिन 3 सिन पनि एक दुईवटा फिल्ममा गरेको छु मैले, एक दुईवटा मात्रै फिल्म गरेको छु, 2 सिन 3 सिन 4 सिन गरेको छु। अब त्यो बेला त साथीहरूले मलाई जिस्काउँथे, विक्रान्तको फिल्म हेरेको हेर्दा हेर्दै विक्रान्तै गायब भयो भन्छन् कि, हेर्दा हेर्दा गायब भयो, एउटा भनौँ न होच्याउँ टाइपको त मलाई गरेर मैले त्यो सही पनि, तर त्यो बावजुद पनि म मेरो मन हारेन होइन। त्यसपछि म निरन्तरता काम गर्दै गएँ, काम गर्दै गएँ। आज त्यही साथीहरूले प्राउड गर्छन्, विक्रान्त बस्नेत मेरो गाउँको हो, विक्रान्त बस्नेत मेरो जिल्लाको हो, मेरो ठाउँको हो भन्न गर्व गर्छन्, मलाई खुसी लाग्छ
गुड। आफ्नो कर्मले नै झापट हानिदियो है नि उनीहरूको गालामा।
एकदमै एकदम।
कतिको रिसाउनुहुन्छ तपाईँ? हामीले त देखेका छैनौँ।
होइन, रिसाउँछु कहिलेकाहीँ होइन, रिसाउनु त रिसाइहाल्छु, किन रिसाउनु, रिस नउठ्ने मान्छे को हुन्छ र होइन।
हजुर,
तर अब मलाई रिस उठेर अरूलाई त्यति घाटा पर्ने रिस चाहिँ मलाई उठ्दैन, उठ्दैन।
गर्नु पनि भएन है।
रिस आफैले आफै दबाउँछु, म आफै दबाउँछु
अहिले छ नि के सोधियो हुन्थ्यो जस्तो लागिरहेछ?
होइन। ठिक छ, जे सोधै हुन्छ मलाई त के फरक पर्दैन होइन। अहिले फेरि सिजन यस्तो छ कि तपाईँको यो चिसो जस्तै बाहिरबाट आएको अनि यो हुन्छ नि वेदर पनि चेन्ज, अनि रुगाखोकी, यो अलिकति समस्या भइरहेछ मलाई।
चिसो लागिरहेछ। परिवारको तिर जाउँ न है थोरै। परिवार सङ्ख्या कतिजना हजुरको?
मेरो श्रीमती, एउटा छोरा, एउटा छोरी,
सबै अमेरिकामै हुनुहुन्छ?
सबै अमेरिका।
बाबा मम्मी?
बुवा हुनुहुन्न, बुवा बित्नुभयो होइन, 4-5 वर्ष बित्नु भएको। अनि आमा हुनुहुन्छ, सर्लाहीमा हुनुहुन्छ आमा, आमा गाउँमै हुनुहुन्छ, विदेश जान चाहनुहुन्न आमा,
आमा पनि गइसक्नु भयो। एकचोटि त देखाउनु पऱ्यो नि।
मरेकै मान्नुहुन्न।
गाह्रो,
ओम शान्ति, खाना केही नहुने, सबै खाने थालदेखि सबै भिन्दै, जाउँ भन्दा मान्नुहुन्न। प्लेनमा के गर्नु भन्नुहुन्छ, कसले पकाएर दिन्छ भन्नुहुन्छ, के भन्ने अब।
17 घन्टासम्मको यात्रा है।
अनि मान्नुहुन्न। आमालाई मैले धेरै फोर्स गरेँ, आमालाई मैले धेरै धेरै भने मैले, आमा मान्नु भएन। आमा
अब भनाइ के छ त आमाको? छोरा नेपालमै बस्दियोस् छ कि अब उतै रमाइरहेको छ?
छोरा नेपालमै बस्नुहोस् भन्छन्, यहीँ बस्नुहोस्, मेरो अगाडि बस्नुहोस् भन्छन् आमा।
म
र म यहाँ आएपछि 20-25 दिन त आमासँग बसेँ म गएर सर्लाहीमा, त्यो टाइम आमासँग टाइम स्पेन्ड गरेँ। त्यसपछि त म काठमाडौँ आएर अहिले बसिरहेको छु।
आफूभित्रैको कथा छ यहाँको है, फिल्ममा उतार्न नमिल्ने कथा धेरै हुन्छन् है।
नमिल्ने कथा हो।
कतिपय खुसीहरू हामी दिनभरि रमाइरहेको हुन्छौँ, राति तकियामा टाउको राखेपछि यथार्थ जिन्दगी भोग्छौँ भन्ने पनि छ हल्का है।
हजुर हजुर हजुर।
सुख दुःख त चौतारी आफ्नो ठाउँमा छ। अझै के गर्नु जस्तो लागिरहेछ अझै हुन्छ नि समयमा?
होइन, म त अब जति समय भए पनि म अब फिल्म मेकिङ गर्छु खास होइन, सायद म मेकिङ गर्छु होला अब।
हजुरलाई आशीर्वाद हाम्रो सेभेन स्टार 4K टेलिभिजनको एकदम शुभकामना पनि।
Thank you so much. हजुर धन्यवाद। म मेकिङ गर्छु, आफू काम पनि गर्छु, मेकिङ गर्छु। त्यो यो क्षेत्र त छोड्नै सकिनँ नि अब। त्यो एउटा किराले टोकिया हुन्छ नि, त्यो फिल्मको किराले टोकेपछि नसा, त्यो भने नि रक्सीको नसा छोड्न सक्छ, यो लाइनको नसा छोड्न सक्दैन।
नसा
यही लाइनमा हुन्छ होला सायद म लास्ट अवस्थासम्म।
अब कि डाइरेक्सन गरिहाल्ने कि अझै खेल्न मन छ
डाइरेक्सन गर्ने मुडमा त छुइनँ होइन, तर अब सोच्दैछु त्योतिर पनि हात हाल्नु पर्ला सायद।
है?
हामी कलाकारको इच्छा त त्यही हो नि।
साइडमा बसेर हल्का नलेजहरू सेयर गर्नुपर्छ होइन, आफ्नो फेरि रोजीरोटी अनि आफ्नो पेसा परिवर्तन गर्ने नगर्ने आफ्नो हातको कुरा हो।
हुन्छ हुन्छ, सायद म गर्न सक्छु अब। हो,
कुन कुनवटा देशहरू घुम्नु भएको छ यहाँ
म त अब अमेरिकाको धेरै स्टेट घुमिसकेको छु। अब तपाईँको जापान, कोरिया, क्यानाडा, तपाईँको अस्ट्रेलिया गएको छुइनँ म अहिलेसम्म। अनि तपाईँको दुबई कन्ट्रीहरू घुमेको छु, युरोप गएको छुइनँ। त्यही हो।
है? अहिले नेपाल आउनु भएको छ, आफूसँगै सहकार्य गर्नुभएको को आर्टिस्टहरूलाई कतिको भेट्नु भएको छ?
होइन, म भेट्छु, प्रायः जसो कलाकारलाई भेट्छु, डाइरेक्टरलाई भेट्छु। अब फिल्मको कार्यक्रम भइरहेको हुन्छ त्यहाँ पनि भेट्छु म। अब त्यही हो खास। अब फोनै गरेर ओहो म आएको छु ल भेटौँ भनेर भन्दिनँ म होइन, तर जहाँ फिल्मको प्रोग्राम हुन्छ त्यहाँ म गइरहेको हुन्छु नि, त्यहाँ भेट हुन्छ, खुसी लाग्छ मलाई।
हजुरको असल मित्र कतिजना हुनुहुन्छ अहिलेसम्म आफूलाई
मेरो असल मित्र धेरै छन् होइन, नाम कतिजनाको भन्नु होइन, धेरै धेरै छन् असल मित्र, धेरै छन्।
भनौँ न एक दुईजनाको।
अब एउटा नाम भन्दा अर्को रिसाउनु, अर्को नाम भन्दा अर्को रिसाउनु हुन्छ होइन। मसँग छन् असल मित्रहरू, मलाई माया गर्ने मान्छेहरू छन्।
यति धेरै फिल्ममा काम गर्नुभएको छ, डिरेक्सन चाहिँ कसको मन पर्यो बढी यहाँलाई?
अब यस्तो हुन्छ, म त फर्स्ट फिल्ममा काम गर्दाखेरि अब प्रेम ध्वनि काम गरेँ होइन, त्यो होइन एकदम याद आउँछ मलाई, किनकि मेरो फर्स्ट हिरो खेलेको फिल्म हो होइन।
हजुर, प्रेम युद्धको निकै याद आउँछ यहाँलाई फर्स्ट फिल्म?
अब त्यो फिल्म कस्तो भने त्यो फिल्म फेरि त्यसमा फेरि क्यारेक्टर वाइज पनि मेरो एकदम एकदम राम्रो क्यारेक्टर छ फिल्ममा। त्यो फिल्म अलिकति चल्नलाई ढिलो भयो हाम्रो होइन, र चाँडो चलायो भए त्यो फिल्म ब्लास्ट हुन्थ्यो होइन।
हजुर
अब त्यो बेलामा अब पहिलो महिला निर्देशक सुचिता दिदीको पनि अब डाइरेक्सन राम्रो थियो त्यो बेलामा होइन। अब त्यसपछि मैले गरेको प्रायः प्रायः सबै भेटरान डाइरेक्टर छन् होइन काम गरेको, कतिजना नाम दिनु होइन, प्रायः सबै भेटरान डाइरेक्टर छन् मैले काम गरेको, राम्रो डाइरेक्टर सबैजना,
है,
सबै राम्रो छन्, सबै राम्रो छन्।
नराम्रो कसलाई भन्नै मन छैन। अब हामी एकैछिन कमर्सियल ब्रेकतिरै जाउँ न त है। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
आँखा पनि सानो सानो हेर्नु भएको छ, मलाई निकै औँल्याइरहनु भएको छ है, के सोध्छ होला जस्तो लागिरह्यो होला यतिखेर
हजुर त्यस्तै हो,
है। अनि यो तपाईँलाई चाहिँ भिलेन क्यारेक्टर गर्दा गर्दा झर्को लागेर हिरोतिर जम्प हाने हो कि हिरोइनहरूलाई जिस्काउन नपाएर हो कि के हो?
त्यस्तो होइन। अब भिलेनमा खेल्दा खेल्दै अब हिरोको अफर आयो, अब किनभने अब पत्याए, अब डाइरेक्टरले पत्याउनु भयो होइन।
पत्याए
अनि मैले 7-8 वटा फिल्ममा भिलेन खेलिसकेको थिएँ। घर संसार, आतङ्कवादी, पिरती आफै हुँदो रहेछ, माया गर्छु म, दुःख, शुभकामना मा गरिसकेपछि अब डाइरेक्टर साहबले कहाँ यस्तो मान्छे भिलेन खेल्नु हुन्छ, अब हिरो खेल्नुपर्छ भन्नुभयो। त्यसपछि म हिरो खेल्न थालेँ।
आफूलाई सबैले पत्यायो भनेर आफूमा पनि अलिकति गमक्क चाहिँ आयो आफूमा पनि।
होइन, गमक भन्दा पनि अब एउटा रिस्क त थियो होइन, च्यालेन्जिङ थियो।
ओहो,
अब भिलेन त अब मान्छेले मन पराए पनि मन नपराए पनि नेगेटिभ क्यारेक्टर त्यति मान्छेले मतलब गर्दैन होइन।
यहाँको बालापन कसरी बित्यो अलिकति जाउँ न त्यतातिर।
अब बालापन त मेरो सराइमै बित्यो, तराई, टोटल तराईमा, लालबन्दी नगरपालिका 1 नवलपुर,
तराई लालबन्दी। हजुर,
त्यो स्कुलमा बित्यो। अब वास्तवमा यो फिल्म लाइनमा आउनुभन्दा पहिला चाहिँ म स्कुलमा पनि नाटकहरू हुन्छ, सरस्वती पूजाहरूमा नाटक हुन्छ होइन, नाटकहरू खेल्थेँ। अनि त्यहाँ गाउँबाट एउटा भिडियो फिल्म भन्थ्यो, त्यो भिडियो फिल्ममा चाहिँ मेरो आफ्नै दाइ बलराम गणेश बस्नेत सीताराम बस्ने दाई, मेरो आफ्नै दाईहरूले फिल्ममा, भिडियो फिल्ममा खेल्नु भएको थियो, म सानै थिएँ। अनि मलाई आफूलाई पनि मनमा के भयो भने दाईहरूले त खेल्नु भने म पनि खेल्नुपर्छ भने मलाई एउटा इगो टाइपको हुन्छ नि एउटा मनमा, त्यो भएर म अनि काठमाडौँ जब एसएलसी दिएँ, काठमाडौँ आइसकेपछि अनि म यहाँ पनि फेरि वीरेन्द्र हमालसँग नाटक गर्न थालेँ।
अच्छा, नाच
नाटक गर्दा गर्दै अब अनि त्यसपछि फिल्म अफर आयो, चिनियो, फिल्म अफर आयो, गरेँ।
माचिँदै गयो,
अनि त्यहाँदेखि नै अब स्टार्टिङ भयो भनौँ न मेरो यो यात्रा।
सङ्घर्ष त्यति धेरै गर्नु परेन।
त्यही त सङ्घर्ष, त्यही हो सङ्घर्ष भने त्यही बढी सङ्घर्ष भयो। किन यहाँ आएपछि काठमाडौँमा आइसकेपछि फेरि के छ भने अब कलेज पढ्न आएको होइन, अब नाटक खेल्दाखेरि त अब यहाँ पनि अब नाटक धेरै ग्रुपहरू हुन्छ नि त होइन, म त वीरेन्द्र हमालको ग्रुपमा थिएँ। अनि अब अघि तपाईँ भनिहालेँ आफ्नो पोस्टर आफै टाँस्दै हिँड्नु पर्थ्यो, नाटक टिकट बेच्दै हिँड्नु पर्थ्यो, पैसा एकदमै दुःख, पैसा थिएन होइन, 100 रुपियाँ 200 रुपियाँ आउँथ्यो।
दुःख है धेरै।
त्यो सबै स्ट्रगल त धेरै स्ट्रगल छ। अब फेरि मेरो स्ट्रगल फेरि पार्ट पार्ट छ क्या, स्ट्रगल फेरि त्यो किस्ताबन्दी भन्छ नि मान्छेले, किस्ताबन्दी स्ट्रगल छ फेरि मेरो। सरलाईबाट आइयो, काठमाडौँ आएपछि काठमाडौँमा स्ट्रगल गरियो, फिल्म खेलियो, नाटक खेलियो, त्यहाँ स्ट्रगल भयो। अर्को किस्ता सुरु भयो फिल्म आएपछि, फिल्ममा भिलेन खेलियो, त्यो किस्ता सकियो, अब हिरो खेल्न थाल्यो, त्यो अर्को किस्ता सुरु भयो स्ट्रगल।
अब तैँले फिल्म खेल्नुपर्छ भनेर उक्साउने नै वीरेन्द्र हमाल हुनुहुन्थ्यो कि क्या?
अनि वीरेन्द्र दाइले चाहिँ नाटकमा, वीरेन्द्र हमालले गरेको नाटक चाहिँ अल नेपाल नाटक कम्पिटिसन हुन्थ्यो नि त, त्यसमा म फर्स्ट भएको होइन, as a actor, as a drama, मान्छे मान्छेको बस्ती मान्छे। अनि त्यसपछि वीरेन्द्र दाइले चाहिँ अब त ड्रामै गर्नुपर्छ, नाटक खेल्नुपर्छ भनेर मलाई उसाउनुहुन्थ्यो। अनि लैलैमा नाटक पनि धेरै खेलेँ।
लहै लहैमा
त्यसपछि फिल्ममा अफर आएपछि मैले नाटक कम गर्न थालेँ कि, फिल्ममै बिजी हुन थालेँ, नाटक कम भयो मेरो।
कतिको सिन्सियर हुनुपर्छ एउटा आर्टिस्टले क्यामेरा अगाडि बस्दा आफ्नो क्यारेक्टरलाई जस्टिफाई गर्दाखेरि है, कतिको तपाईँ चिन्तित हुनु भएको छ अथवा कस्तो डुब्नुहुन्छ कतिको?
होइन एकदम धेरै, किनभने म आजको दिनसम्म पनि म तपाईँको फिल्ममा क्यामेरा अगाडि आइसकेपछि म आजको दिन पनि नर्भसै हुन्छु, म अझै नर्भस हुन्छु म।
अझै my God,
किनभने त्यो नर्भस चाहिँ के कारणले भन्नु नि, मैले गरेको क्यारेक्टर मैले निभाउन सक्छु कि सक्दिनँ
त्यो त घरमै पोख्त भएर आउने हो नि, कन्फिडेन्स बिल्डअप त त्यतिखेरै गर्ने हो।
होइन, पोख्त भइन्छ तर भइन्छ, त्यो भइन्छ, तर क्यामेरा भन्ने चिज यस्तो हो कि एनी टाइम फोटो खिच्ने बेला पनि ल अब फोटो खिच्ने बेला म हल्का नर्भस देखिरहेको हुन्छु कि फोटो खिच्दा पनि। त्यो क्यामेरा त मेरो लागि चाहिँ भूत जस्तो हो, भूत जस्तो।
अरे
तर पछि के हुन्छ भने अब त्यही भूतसँग खेल्दै गएपछि साथी जस्तो हुन्छ कि, के गर्ने हो,
मैले पहिलोचोटि सुने क्यामेरा चाहिँ भूत जस्तो लाग्छ अरे, मलाई त साथी जस्तो लाग्छ
मलाई अहिले पनि त्यस्तो हुन्छ, भूत जस्तो सुरुमा त त्यही त, पहिला भूत अनि त्यो खेल्दै गएपछि अनि साथी जस्तो लाग्छ, अनि त्योभन्दा राम्रो साथी फेरि कोही छैन जस्तो लाग्छ फेरि, त्यस्तो हुन्छ मलाई त।
है। मिठा मिठा कुरा भइरहेछन्।
हजुर त्यस्तै हो, यस्तै।
कति काम गरिसके पछाडि पछ्याउनेको ओहिरो कतिको हुन्थ्यो यहाँलाई फ्यानहरू, फलोवर्सहरू?
अब फ्यान त अब के छ भने अब पहिला पहिला तपाईँलाई थाहा छ, तपाईँ पनि अब धेरै फिल्म खेलिसक्नु भएको छ होइन। पहिला पहिला अब यो जस्तै यो के अरे तपाईँको फेसबुकहरू केही थिएन नि त, त्यो नहुँदाखेरि त के हुन्थ्यो भने अब चिठी आउँथ्यो कि मेल बक्समा, अब धेरै त्यस्तो त्यस्तो धेरै कुरा देखियो, रगतले लेखेको चिठी पनि आयो, त्यो त कति कति आयो कति आएन।
ओहो, म तिमीलाई माया गर्छु।
तर मैले मोस्टली भेट्छु भन्ने मान्छेलाई चाहिँ मैले काठमाडौँमा कफी सपमा भेटेर राम्रोसँग सल्लाह गरेर, राम्रोसँग कुरा गरेर, एकदम पोजिटिभ कुरा गरेर पठाएको पनि छु। त्यो धेरै रहेको छ।
त्यो त क्यामेरामा काम गर्ने भइसके पछाडि एट्र्याक्सन पावर त हुन जरुरी नै छ है, नत्र के का लागि हेर्छन् होइन दर्शकहरूले पनि, अलिकति राम्रैलाई वाह वाह गर्ने हुन्।
हजुर हजुर
अब कसले कस्तो अभिनय गर्छ भन्ने कुरा त अब फिल्म हेर्दा नै थाहा हुन्छ, कतिको जीवन्त गरेको छ गरेको छैन होइन, कतिको मेहनत छ।
सही कुरा। हजुर
अनि अहिले हिरोहरूले धेरै बजेटमा आफूले आफूलाई चाहिँ एग्रिमेन्ट गराउने अनि फिल्म जति जम्मै भट्टाभट, अलि अगाडि त फ्लप पनि भएको थियो, अहिले बिचमा चाहिँ सारङ्गी होइन, यो यसले निकै मार्केट लियो। कथावस्तु एउटा ग्रामीण परिवेशको कथालाई उठाइएको, हिरोहरूलाई अब हुन त यहाँ पनि हिरो नै पर्नुभयो, ब्यान्डलका ब्यान्डल होइन, बिट्टो पैसाहरूले चाहिँ अनुबन्धित गराउने सिस्टमलाई चाहिँ यसले अलिकति च्यालेन्ज दिएको छ। वास्तवमा आफैमा काम राम्रो गर्नुपर्ने रहेछ है, एउटा थप्पड पनि मारेको छ यतिखेर फिल्म इन्डस्ट्रीमा है, फिल्म फरक धारको कथाहरू।
हजुर राम्रो छैन।
राजेश दाईले त पहिला 2 लाखभन्दा कहिले पनि बढाउनु भएन राजेश हमालले, अहिले पछिल्लो समयमा चाहिँ 30 करोड, 25 करोड, 35 करोड होइन, लाख यस्ता टाइपका कुराहरू।
हजुर यस्तो छ। अब यो फिल्म चाहिँ अब तपाईँलाई अब थाहा नै छ, मैले अघि भनिसकेँ होइन फिल्मको बारेमा त।
तपाईँको टाइममा त अलिक फरक थियो, अहिले धेरै बिग्रिया पनि थियो क्या, अहिले कति राम्रो पनि भइरहेछ अहिले यो।
बिचमा म जब युएसए लागेँ नि त्यो बेलामा फिल्मको सर्टेज थियो यहाँ, किनभने फिल्म बन्नै छोडिसकेको थियो। इन्डिया फिल्म चल्ने, यो माओवादीको जुन माओवादी सुरु भयो नि त्यसपछि त ध्वस्तै भयो नि यो लाइन त।
त्यही भएर पलायन हुनुभएको। हजुर,
सबैभन्दा घाटा पऱ्यो कसलाई भन्दा पनि यो लाइन फिल्म लाइन हो।
फिल्म इन्डस्ट्रीलाई धेरै घाटा पऱ्यो।
फिल्म एकदम ठुलो घाटा पऱ्यो। त्यो फिल्म लाइन फेरि यो ठाउँसम्म आउँदा आज कति वर्ष कुर्नु पऱ्यो हिसाब गर्नु त। माओवादीको द्वन्द्वकालदेखि आजसम्म आउँदा कुर्यो भने मैले भनिहालेँ रातपछि दिन आउँछ, दिनपछि रात आउँछ होइन।
दिन त आउँदो रहेछ नि कुर्न जाने भने।
तर त्यो बेला र त्यो बेलादेखिको फिल्म लाइन अस्ताको फिल्म लाइन अहिले आउँदाखेरि कति वर्ष लाग्यो त्यो ठाउँमा आउनलाई। तर त्यो माओवादी द्वन्द्वकाल नभएको भए त चलचित्रले नेपाली चलचित्र राम्रो मार्केट लिइरहेको थियो नि होइन,
सबैको घरमा दमदार किसिमले चुलो बलेका थिए होइन, बिचमा गाह्रो पनि भयो।
बलेका थिए होइन। बिचमा त्यो त अब राज्य पक्ष र अब माओवादीको कुरा त अब हामीले के कुरा गर्ने, अब सबै अहिले मेलमिलाप भइसकेको छ होइन। त्यो त अब एउटा
अब तपाईँ त युएसमा पनि बसिरहनु भएको छ होइन, नेपालमा चाहिँ अब जति पनि कलाकारहरू बिरामी हुँदाखेरि औषधि उपचार गर्न नसकेको अवस्थामा विदेशमा बस्ने आफूलाई माया गर्ने व्यक्तिहरूले नै डोनेसन दिइरहनु भएको छ। यहाँको सरकारी तौरबाट निभाउनु पर्ने भूमिका किन ननिभायो होला?
यो के छ भने नेपाली कलाकारलाई जतिखेर दुःख पर्दा पनि विदेशमा बस्ने कलाकारले एनी टाइम सहयोग गरेको छ। त्यो म आफै छु।
त्यो त आत्मीयताको कारणले गरे हो।
धेरै कला दीपक छेत्रीदेखि लिएर तपाईँको केशव भट्टराईसम्मलाई हामीले त्यहाँबाट लाखौँ लाख उठाएर पठाएको छौँ यहाँ। तर अब हाम्रो गभर्मेन्टको, हाम्रो सरकारको नीति नियम चाहिँ हाम्रो चलचित्र विकास बोर्ड मार्फत हुने हो होइन। जस्तै पुराना कलाकारलाई यति वर्ष कटेपछि एउटा रिटायरमेन्ट टाइपको हुन्छ नि, त्यो दिने, पेन्सन टाइपको एउटा दिने, र कलाकार बिरामी पर्दाखेरि यति पर्सेन्ट सब गभर्मेन्टबाट छुट गर्ने, यो चाहिँ एउटा नियम एउटा बन्नुपर्छ जस्तो लाग्छ मलाई चलचित्र विकास बोर्ड मार्फत।
हो,
र सायद चलचित्र विकास बोर्डका अध्यक्षहरूले यो कुरा त गरेकै होला नि सायद, मलाई लाग्छ है।
कुरामै अडिया होला, अहिलेसम्म कुनै कार्यान्वयन नै भएको छैन है।
कारण भएको छैन। कलाकारको मृत्यु भनेको बहुत दुःखदायी छ नेपालमा,
कति त दाउरा किन नसकेको अवस्था है, त्यो अब छोप्ने एउटा कपडा है, कात्रो भन्छौँ हामी ठेट भाषामा बोल्नु पर्दाखेरि, केही नै नहुँदाखेरि त गाह्रो पनि रहेछ, अलिकति धिक्कार लाग्ने।
बहुत गाह्रो छ, सही कुरा। अब मलाई अब यस्तो कुरा गर्दाखेरि अलिकति म भावुक हुन्छु होइन। चलचित्र क्षेत्रप्रति धेरै माया छ मलाई होइन, मलाई त भावुक पनि हुन्छु।
हजुर,
अब यो कलाकारहरूको मृत्यु पश्चात गरिने जुन सम्मानहरू छ अब त्यो बेकार लाग्छ मलाई।
सम्मान बेकार।
बाँचुन्जेलसम्म कलाकारलाई दिनुपर्छ गभर्मेन्टले जस्तो लाग्छ मलाई। त्यो चाहे विकास बोर्डले होस्, चाहे कलाकार सङ्घ, चाहे नेपाली चलचित्रको कुनै पनि संस्थाले होस्, गर्नुपर्छ। र किनभने धेरै कलाकारहरू तपाईँको आर्थिक हिसाबमा सक्षम छैन नेपालमा होइन। मै पनि सक्षम छुइनँ अहिले होइन, सक्षम नभएर त विदेश गएको भए पनि म जस्तो धेरै कलाकारहरू छन् होइन। अब ती सबै कलाकारलाई म के भन्न चाहन्छु भने आफूले काम गर्दाखेरि जति काम गरिन्छ 100%मा 25% पैसा चाहिँ सेभ गरेर राख्नु होला, पछि भविष्यमा काम लाग्छ। किनकि भविष्य भनेको कसैले देखेको हुन्न, नेपालको सरकारले पनि देखेको हुन्न होइन। सरकारले गर्ने भनेको अब अहिले वरिष्ठ कलाकारहरूलाई तपाईँको लास जलाउने काज क्रियाको लागि कति पैसा निकाल्छ हुन्छ होइन, त्यति मात्रै हो। त्यही भएर मेरो अनुरोध छ सम्पूर्ण कलाकारहरूलाई आफूले कमाएको केही प्रतिशत जम्मा गरेर राख्नु होला, त्यो आफ्नो लागि काम लाग्छ।
अनि नेपाली कलाकारहरूले चाहिँ अमेरिकामा गएर सम्मान थाप्नुपर्ने कि यो किन इम्पोर्टेन्ट ठान्यो यसलाई?
यो सम्मान चाहिँ कस्तो भने अब जस्तै अवार्डहरू सम्मानहरू अमेरिकामा हुन्छ नि, त्यो चाहिँ अब त्यहाँ बस्ने जति पनि नेपालीहरू छन्, विदेशमा बस्ने नेपालीहरूसँग एउटा कारण एउटा तपाईँको के भन्छ त्यसलाई अब मिलन हो, मिलन, सहकार्य मिलन हो।
उहाँहरूकै पहलमा सहकार्य मिलन पुनर्मिलन
किनकि उहाँ पनि त नेपाली मान्छेहरू, नेपाली जनताहरू काम गर्दा गर्दा वाक्क हुन्छन्। कलाकारहरू हेर्नु त फेरि अमेरिका आउनु पऱ्यो, नेपाली आउनु पऱ्यो। तर कलाकारलाई उहाँ झिकाएर प्रोग्रामहरू गऱ्यो भने त कलाकारसँग पनि एउटा पुनर्मिलन हुने र एउटा खुसी पनि हुने, एउटा इन्टरटेनमेन्ट पनि हुने भएको कारणले गर्दा हो कि उहाँ गएर सम्मान दिने। अनि तपाईँको चलचित्र क्षेत्रको विकासको लागि, तपाईँको ओभरसिजको लागि, मार्केटको लागि एउटा बाटो खोल्ने टाइपकै एउटा बाटो हो जस्तो लाग्छ मलाई यो।
राम्रो आफैमा।
हजुर,
अब कोही कोही चाहिँ 5 चोटि 6 चोटि रिजेक्ट हुँदा पनि प्रोसेस गरि नै रहनु भएको छ अमेरिका जाने है। यो कहाँसम्मको जायज लाग्छ यहाँलाई?
तपाईँलाई एउटा कुरा म प्रश्न भनिदिन्छु, के भन्नु नि, यो अमेरिका भन्ने चिज त अब अमेरिका भन्ने देश हाम्रो देश त होइन नि, अमेरिका भन्ने देश अमेरिकाकै हो। संसारको जति पनि देश छ नि, संसारको देश छ नि, सबै देशको मान्छेहरूको ड्रिम भनेको त अमेरिका रहेछ। हेर्नु, मैले त्यहाँ गएपछि थाहा पाएँ, न्युयोर्क गएपछि सबैको सपना एकचोटि म अमेरिकामा नबस्ने, एकचोटि गएर आउनु पऱ्यो भन्ने मान्छेको मनमा चाहिँ सबै देशको मान्छेलाई हुँदो रहेछ।
सपना है एउटा अमेरिका जाने।
त्यस्तै यो 5 चोटि 6 चोटि एप्लाई गर्ने हाम्रो पनि जो नेपालीहरू छन् नि, उहाँको लागि पनि त्यो एकचोटि गएर आउँ, प्रोग्राममा गएर आउँ, म कलाकार किन मलाई भिसा दिएन, फेरि ट्राई गरौँ, कोसिस गरेपछि जे नि हुन्छ भन्ने हुन्छ नि एउटा, त्यो कोसिसमै छन् सबैजना, के गर्ने हो।
अब थोरै है त, तपाईँ अब नेपालमा बसिरहँदाखेरिको विक्रान्त बस्नेत हिरो र अहिले त्यहाँ अर्काको देशमा होइन एउटा सर्वसाधारण नागरिक जस्तै जीवनयापन गर्नु परेको छ हरेक व्यक्तिले है,
हजुर,
कतिको आफूलाई न्याय दिए जस्तो लाग्छ? हुन्छ नि एउटा कामको सिलसिलामा होइन, अब देशको अवस्थाले जानु बेग्लै कुरा हो, आफूलाई मनमा कस्तो फिल हुन्छ कति बेलामा?
देशको अवस्था र फिल्म क्षेत्रको अवस्थाले नै म यहाँबाट गएको हुँ होइन। पल पल रोको हुन्छु म चलचित्र क्षेत्र सम्झेर, नेपाल सम्झेर, किनभने म त्यहाँ केही पनि एउटा नागरिक हो।
कठै
त्यहाँ शाहरुख खान आए पनि केही पनि होइन, त्यहाँ राजेश हमाल पुगे नि केही पनि होइन, त्यो अर्काको देश हो, त्यहाँ मान्छेले चिन्दैनन्, चिन्छन् नेपाली कम्युनिटीमा चिन्लान् होइन, तर त्यतिले मात्रै कलाकारलाई पुग्दैन नि त।
हो त।
कलाकारले चिन्ने भन्दा नि बढी कलाकारले त काम गर्न खोज्छ नि त। त्यहाँ फिल्म बन्दैन हेर्नुहोस्, त्यहाँ हलिउडसँग हामीले च्यालेन्ज गरेर फिल्म बनाउन सक्दैनौँ, कम्पिटिसन हुन्छ। त्यही भएर अब पल पल म मात्रै होइन, त्यहाँ जाने हरेक कलाकार, अमेरिकामा बस्ने हरेक कलाकार, र अमेरिका मात्रै नभनौँ कुनै पनि देशमा बस्ने कलाकारहरू पल पल मरेका हुन्छन्।
यति मिठो बोल्नुहुन्छ, सुन्दर अभिनय गरेर दर्शकहरूलाई मन्त्रमुग्ध पार्नु भएको छ है। फ्यानहरू पनि धेरै फलोवर्सहरू छन् यहाँको। अब आगामी प्रोजेक्ट नेपालमै बसेर एउटा फेरि दमदार चलचित्रमा काम गर्ने अवसर मिलोस् होइन, हामी हेर्न पाऊँ पर्दामा यहाँलाई, यो मैले अग्रिम शुभकामना पनि दिएँ। अब आखिरी भेट हुनु र बिछोड हुनु त समयको खेल हो है, बिछोड हुन त कसलाई पनि मन लाग्दैन।
हजुर
हामी अहिले कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। के छुट्यो, मैले के भन्न पाइनँ जस्तो के लागेको छ यहाँलाई?
होइन, त्यस्तो छुटेको त केही छैन। तपाईँले यस्तो सरल भाषामा मलाई प्रश्न गर्नुभयो होइन, मलाई पनि उत्तर दिनु त्यत्तिकै सजिलो लाग्यो।
हजुर
अब हजुरले सरल भाषामा एउटा मायालुपनमा सोध्नुभयो, हरेक कुराहरूलाई, नेगेटिभ कुरा होस् या पोजिटिभ कुरा होस्, राम्रोसँग सोध्नुभयो। मैले आफूले सक्दो जवाब दिएँ जस्तो लाग्छ होइन। तर अब भन्नुपर्ने कुरा त मेरो खास केही छैन होइन। अब नेपाल भन्ने देशै यस्तो देश हो कि हरेक नेपाली मात्र नभएर हरेक विदेशीहरू पनि आएर यो एउटा देवभूमिमा पाइला राख्यो भने म एउटा हुन सिद्धि प्राप्ति हुन्छु टाइपको मैले धेरैको मुखबाट सुनेको छु। नेपाल भन्ने एउटा देवभूमि हो। अब सबभन्दा पहिला त आफू हामीले देशलाई माया गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ। नेपाल रहे हामी रहन्छौँ, नेपाल नरहे हामी कहाँ जाने होइन, त्यही भन्न चाहन्छु। र नेपाली चलचित्र क्षेत्र, नेपाली कला साहित्यलाई हरेक नेपालीले आफ्नो मनबाट, हृदयबाट माया गर्नुपर्छ। जसरी अहिले चलचित्र क्षेत्रलाई माया गर्नुभएको छ, सबै चलचित्रहरू प्याक छन्, हाउसफुल छन्, यही नै हो माया, यही नै हो माया।
है। आज मेरो कार्यक्रम अन्तर्मन 61 एपिसोडमा आइपुग्दाखेरि मैले विक्रान्त बस्नेत हिरो, नेपालको एकदम सुप्रसिद्ध प्रेमयुद्धको हिरो है, लाई यसरी सहभागी गराएर मनका कुराहरू खोतल खातल गर्ने प्रयास गर्ने अवसर पाएँ। मैले पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। र यो स्टार 4K
हजुर
टिभीलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किनभने मेरो मन अन्तर्मनको कुराहरू एउटा बाहिर निकालिदिनु भयो र म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जसरी राम्रोसँग यो कार्यक्रमलाई चलाएर धेरै दर्शकहरूको मन जित्नु भएको छ र मैले पनि यो अन्तर्मन भन्ने प्रोग्राम धेरैचोटि हेरेको छु, लाइभ हेरेको छु, युट्युबमा हेरेको छु, खुसी लाग्यो।
हजुर
आगामी दिनहरूमा फेरि तपाईँसँग एउटा फेरि एउटा के काम गरी, राम्रो काम गरी भने फेरि पनि यहाँ आएर म भन्ने छु।
हजुर, सँगै काम पनि गर्नेछु।
धन्यवाद। सँगै काम गर्नेछु, एकदम 100% काम गर्नेछु। तपाईँसँग काम गर्न पाउँदा त अब आफूले आफूलाई म भाग्यमान ठान्छु।
है। आजभोलि हराउनु भयो, किन देखिनुहुन्न पर्दामा भन्ने मलाई धेरै प्रश्नहरू आउँछन्।
हजुर।
तपाईँको जस्तो छ मेरो पनि, म पनि अहिले अलिकति सोचेरै विचार गरेरै केही समय मैले पनि ग्याप गरिरहेको छु।
हजुर।
धेरै बग्रिल्ती आउनुभन्दा छोटो मिठो चट्ट प्रस्तुति दिएर आफू सधैँ जनताहरूको मन मस्तिष्कमा अट्नु नै सफलता हो जस्तो लाग्छ।
एकदम सही कुरा।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. हस्, धन्यवाद।
सुनिहाल्नुभयो कार्यक्रम अन्तर्मनमा विक्रान्त बस्नेतज्यूको कुराकानी। हेर्नुहोस् न, आफैमा कति शालीन व्यक्तित्व हुनुहुन्छ, राम्रो अभिनय गर्नुहुन्छ, बोली वचन व्यवहार त्यत्तिकै राम्रो, हामी सबैलाई एकदमै राम्रो किसिमको सन्देश दिएर सकारात्मक नकारात्मक कुराहरूलाई पनि सहज तरिकाले प्रस्तुत गर्दै आफूले भोगेका जीवनका घटित कुराहरूलाई पनि सहज तरिकाबाट सुल्झाउँदै अवरोध बाधाहरूलाई पन्छाउँदै अभिनयमा निखारपन ल्याउँदै अहिले चलचित्र जगतमा काम गरिराख्नु भएको कलाकारहरू जस्तै विदेशमा बसेर अमेरिका जस्तो ठाउँमा बसेर पनि फेरि नेपालको मायालाई सम्झेर फेरि फिल्म बनाउँछु र गर्छु भनेर आउनु भएको छ। उहाँलाई हामी हाम्रो कार्यक्रम मार्फत आशीर्वाद पनि दिन चाहन्छौँ। यहाँको उज्जवल भविष्यको कामना गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।